अधिकांश सिटी रिक्सा चालकहरूसँग लाइसेन्स छैन।
भाडा निर्धारण हुनुपर्छ, यिनीहरूको लाइसेन्सहरूको हुनुपर्यो, यिनीहरूको व्यवस्थित तरिकाले महानगरपालिकाले यसलाई व्यवस्थित तरिकाले यसलाई सञ्चालन गरेमा सबै कुरा चाहिँ राम्रो हुने थियो।
अब भाडा दर हामीहरूले अब यसमा कर लगाउन सक्दिनँ। अब म त सिधै भनिदिन्छु, जति छ त्यति दिनु आफ्नो।
सिटी सफारीले एउटा चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ गाउँ टोल घरसम्म सेवा पुर्याएको छ, वातावरण मैत्री पनि छ। त्यो व्यवस्थापन गर्ने त राज्यको दायित्व हो, राज्य नै उदासीन छ।
ओबीको जनमत।
आजको ओबीको जनमतमा हामीले विराटनगरका स्थानीय र यहाँका सिटी सफारी चालकहरूलाई सिटी सफारीको बढ्दो चापसँगै जनगुनासो पनि बढिरहेको छ, जस्तै भाडा दर यकिन नहुनु, सिटी स्ट्यान्ड यकिन नहुनु, सिटी सफारी कति दर्ता छन् भन्ने कुरा यकिन नहुनु लगायतका विषयमा यहाँहरूको के छ भनाइ भनी सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको भनाइ जस्ताको तस्तै।
अहिले हालमा आएको चाहिँ समस्या चाहिँ के छ सफारी चालकहरूको भने, जुन हामीले चाहिँ नि विराटनगर महानगरपालिकामा चाहिँ दर्ता गरेका थियौँ, यो अहिले 2082 1 महिना 19 गतेबाट चाहिँ प्रदेशले रोक लगाएको छ। त्यस कारणले यो अहिले तिर्न पाइँदैन यहाँनिर। अब प्रदेशमा गएर चाहिँ राजस्व तिरौँ भन्दाखेरि अब प्रदेशमा हाम्रो रेकर्डै छैन, सबै भयभारको रेकर्ड यहीँ छ। अब स्थानान्तरण पत्र नलगेसम्म उहाँ चाहिँ हाम्रो दर्ता हुँदैन प्रदेशमा। अब यहाँबाट त्यो पत्र पनि दिइरहेको छैन। अब यो विषयमा चाहिँ अब हामी छिटै नै चाहिँ बसेर चाहिँ छलफल गर्ने सोचाइमा छौँ।
अधिकांश सिटी रिक्सा चालकहरूसँग लाइसेन्स छैन र लाइसेन्स किन छैन त उनीहरूसँग भन्दाखेरि, किन भन्दाखेरि उनीहरूले लिखित पास गरिसकेपछि मात्र ट्रायल पास गर्न सक्छन् र लिखित पास गर्न किन सक्दैनन् उनीहरू भन्दाखेरि, किन भन्दाखेरि उनीहरू पढे लेखेका छैनन्। पढे लेखे नभइसकेपछि के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ जस्तै भनौँ न पास गर्न सक्दैनन्, जसले गर्दाखेरि चाहिँ कुनै पनि किसिमको दुर्घटना पर्यो भने, जस्तै कोही मान्छे हताहत भयो भने उनीहरू जेल जान सक्ने अवस्था हुन्छ। उनीहरूको गल्ती नभए पनि उनीहरू जेल जान सक्ने खालको अवस्था हुन्छ होइन। अनि अर्को चाहिँ समस्या के हो भन्दाखेरि उनीहरूले इन्सुरेन्सको पैसा तिरे पनि, दर्ता गर्दाखेरि इन्सुरेन्सको पैसा तिरे पनि, तर भोलिको दिनमा चाहिँ जस्तै क्षतिपूर्ति तिर्नुपर्ने खालको कुरा भयो, 5 लाख रुपियाँको जुन मृतकलाई क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, त्यो क्लेम पनि उनीहरूले गर्न पाउँदैन, उनीहरूले आफैले तिर्नुपर्ने हुन्छ। एउटा गरिब मान्छेले कसरी तिर्ने भन्ने खालको कुरा हो। त्यसले गर्दाखेरि यिनीहरूको लाइसेन्सलाई चाहिँ सहजीकरण गर्न जरुरी छ, लाइसेन्सको विषयलाई।
अब भाडा दर हामीहरूले अब यसमा कर लगाउन सक्दिनँ। अब म त सिधै भनिदिन्छु, जति छ त्यति दिनु आफ्नो। अब म यति दिनै पर्छ भन्ने त्यसमा कुनै कर छैन।
स्थानीय निकायले यो जति कुराहरू तपाईँले उठाउनु भएको यो गुनासाहरू छन् त्यो हामीले पनि त्यो कुराहरू महसुस गरेका हो। यो अव्यवस्थित तरिकाले अहिले भइ चलिरहेछ। यसको भाडा निर्धारण हुनुपर्छ, यिनीहरूको लाइसेन्सहरूको हुनुपर्यो, यिनीहरूको व्यवस्थित तरिकाले महानगरपालिकाले यसलाई व्यवस्थित तरिकाले यसलाई सञ्चालन गरेमा सबै कुरा चाहिँ राम्रो हुने थियो। तर अब यही चाहिँ अहिलेसम्म भइरहेको छैन। यो एउटा ठुलो गुनासोको रूपमा चाहिँ अहिले सबै ठाउँमा चर्चामा छ।
सिटी सफारीले एउटा चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ गाउँ टोल घरसम्म सेवा पुर्याएको छ, वातावरण मैत्री पनि छ। त्यो व्यवस्थापन गर्ने त राज्यको दायित्व हो, राज्य नै उदासीन छ, राज्यको नै कमी कमजोरी हुने हो।
भाडा दर सम्बन्धी राम्रो हुन्छ। जस्तो तोकिदियो भने बढी भाडा लिन पाएन,